मान्छे कहिले पनि बोक्सी हुँदैन, मान्छे कहिले पनि देवताहरू देवी देवता हुँदैन। देवी देवताको ज्ञान, देवीत्व ज्ञान एउटा सूक्ष्म रूपी ज्ञान शक्ति चढिसकेपछि देवीत्व ज्ञान हो। र त्यस्तै ज्ञान नराम्रो पोजिटिभ ज्ञानहरू, नराम्रो भाइब्सहरू लिइसकेपछि चाहिँ त्यसलाई नराम्रो त्यसमा राकिने, डाकिने, साकिने, भूत पिचास मान्छेहरूले अहिले गाउँघरमा भन्ने चलन छ, प्रथा छ बोक्सी भनेर। तर मान्छे बोक्सी हुँदैन, मान्छे नै भगवान् चाहिँ हुँदैन, सबैले बुझ्नुपर्छ। जे जति हुन्छ ज्ञानबाट नै हुन्छ, मन्त्रबाट हुन्छ, तन्त्रबाट हुन्छ। त्यही भएर चाहिँ हामीले बोक्सी भन्ने मान्छे नै भगवान् भएर तथास्तु भएर भस्म भइजाओस् भनेर त्यो शक्ति पनि हुँदैन। यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। र यहाँको बासिन्दाहरूले के बुझ्नुपर्छ सबैजनाले भनेदेखि उहाँमा एउटा देवीत्व ज्ञान छ, देवीत्व शक्ति छ है। नराम्रो नेगेटिभ चिजहरूको शक्ति, ज्ञान, मन्त्र, तन्त्र, यन्त्र भनेको केही पनि छैन। एउटा देवीत्व ज्ञान छ, देवीत्व शक्ति छ उहाँमा, एउटा दुप्चेश्वर महादेवको साक्षात एउटा शक्ति छ। किनभनेदेखि उहाँको सूक्ष्मरूपी ज्ञानले उहाँलाई दीक्षा दिनुभएको छ, शक्ति दिनुभएको छ। त्यो शक्तिलाई बुझ्नुहोस्, चिन्नुहोस्। केही तपाईँलाई बाधा अडचन, केही दुःख कष्ट छ भने यहाँ आश्रममा आउनुहोस्। उहाँले सबै नै उहाँको सीमाबाट गर्न सक्ने शक्तिहरू प्रयोग गरेर, देवीत्व शक्ति, ज्ञान शक्ति प्रयोग गरेर अवश्य नै उहाँले हजुरहरूलाई सेवा दिनुहुन्छ, सेवा लिन पनि सक्नुहुन्छ। र एउटा गुरुको हिसाबमा हेर्नुहोस्, एउटा गुरुको हिसाबमा हेर्नुहोस्, एउटा बाटो सत्य मार्ग देखाउने एउटा गुरुको बाटोमा हेर्नुभयो भनेदेखि चाहिँ धेरै राम्रो छ।
तपाईँ अस्ति मैले इन्टरभ्यू लिँदाखेरि रुँदै हुनुहुन्थ्यो, भक्कानेर रुनु भएको थियो है, एकदमै डुवा डुवा तपाईँको रुनु भएको थियो। त्यो चाहिँ तपाईँले एउटा छोरीले चाहिँ आमालाई एउटा तपाईँको पोखेको हो क्या, त्यो भनेको एउटा दुःख पोखेको हो। जब तपाईँले त्यहाँ दुःख पोख्नुभयो होइन, अब अहिले तपाईँलाई सुख छ जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि।
धेरै आमाको आश्रम गएदेखि त मलाई धेरै राम्रो भएको छ,
धेरै राम्रो भएको छ।
गर्न चाहिँ मैले त्यस्तो म अलिकति कस्तो म अलिक घामट खाले नै छ कि यस्तो धर्मकर्ममा त्यति इन्ट्रेस्ट नलिने म त्यस्तो खाले बच्चैदेखि म त्यस्तै हो, सबै दिदीलाई नै थाहा छ यस्तो कुराहरू।
ए अँ।
अनि मैले पहिला सानो थानबाट नै सुरु गरेको त्यो मेरो कुल देउता भनेर मैले मेन त मलाई मैतीको कुलनाग आयो पहिला, अनि कपालमा पनि टाउकोमा पनि दुईवटा त्यसमै छ क्या, एउटा कुलनागको एउटा डुप्चेश्वरी नाग भनेर दुइटै दिएको छ। त्यत्रो प्रत्यक्ष दिँदा पनि मैले सपना हो भन्ने अनि म मतलबै नगर्ने थियो क्या। अनि जुन बेला चाहिँ अनि धेरै वर्ष भयो अब यसरी त्यो गरेर नबसौँ, यस्तो चेली छ, गुरुआमा छ, त्यहाँ जाऊ, तिमीले यो ज्ञान प्राप्त गर्नुपर्छ, दिन दुखीहरूलाई हेर्नुपर्छ, नसकेको ठाउँमा सहयोग गर्नुपर्छ, तिम्रो धेरै आश भरोसा गरेर यो ठाउँको मान्छेले कतिले बोक्सी भनेको छ भने कतिले तिमीलाई धेरै खोजी गरिरहेछ, अनि यो चेली।